खासाको व्यवस्था छ होइन। आज त पुरा दसैँ जस्तो, दसैँभन्दा पनि चर्को भइरहेछ गाइज। मान्छे त गाउँमा यति धेरै छ, यति धेरै छ, यति धेरै छ। मैले भन्थेँ तपाईँहरूलाई चुनावमा यति धेरै मान्छे छ भनेर। सो तपाईँहरूलाई म आज त्यो चुनावमा चाहिँ आफ्नो पार्टी जिताउनको लागि चाहिँ सब दावेदार रूपमा लागिरहेछन्, दावेदार रूपमा होइन। केटाको लाइन चाहिँ यता छ, ऊ तल कहाँ कहाँसम्म। केटीको लाइन, आइमाईहरूको लाइन यता माथि छ। आमा, यहाँ त दह्रो भइरहेछ हौ गाइज, दह्रो भइरहेछ। यो रेड बुल चाहिँ मलाई हेड सरले किनिदिनु भएको होइन। हेड सरलाई किची गरे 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 आफ्नै पार्टीको भएर अनि एउटा रेड बुल पाइरहेको छ। अब रेड बुल मस्त खाइन्छ। अब म चाहिँ होइन भोट हाल्नको लागि चाहिँ लाइन बसिरहेको छु पुरा। अब कति बेला चाहिँ पालो आउँछ भन्ने थाहा छैन। यहाँ पछाडि पनि लाइन यति धेरै छ अनि मेरो अगाडि पनि यति धेरै छ होइन। अब पालो त लगभग 2-3 घन्टा नै लाग्छ। सो गाह्रो नि भएर फाइनली मेरो दाईहरूसँग भेटियो।
फाइनली भेटियो केटा हो, फाइनली फाइनली होइन। के हो यस्तो?
यो भाइ चाहिँ प्रायः मसँग हिँड्छ, उहाँ दाई चाहिँ। हेलो एन्ड नमस्ते गाइज, स्वागत छ तपाईँहरूलाई मेरो नयाँ भिडियोमा। अनि आज पनि आइसकेँ म नयाँ भ्लग लिएर। सो गाइज, आज चाहिँ हाम्रो चुनाव होइन, चुनावको दिन वैशाख 30 गते। सो आफ्नो इच्छा लागेको पार्टीलाई चाहिँ भोट हाल्नु होला, जिताउनु होला होइन। जित्ने त एकजनाले जित्ने हो, तर भोट कोहीको खेर जान्छ, कोहीको राम्रो हुन्छ। सो आफूलाई जुन मान्छेले प्रगति गर्छ, जुन मान्छेले विकास गर्छ, त्यस्तो मान्छेलाई भोट हाल्नु होला होइन। सो म पनि भोट हाल्नको लागि भनेर चाहिँ हिँडिरहेको छु। अहिले म यहाँ टेकेन डाँडा भन्ने ठाउँमा यहाँ होटलमा माहौल बेस्ट छ, यहाँ खासा जग्गाको व्यवस्था छ होइन। आज त पुरा दसैँ जस्तो, दसैँभन्दा पनि चर्को भइरहेछ गाइज। मान्छे त गाउँमा यति धेरै छ, यति धेरै छ, यति धेरै छ। मैले भन्थेँ तपाईँहरूलाई चुनावमा यति धेरै मान्छे छ भनेर। सो तपाईँहरूलाई म आज त्यो मान्छेहरू पनि देखाउँछु होइन। यहाँ चाहिँ पार्टीको कुरा भइरहेछ, यसले जित्छ, यसले जित्छ भनेर बस्छ। सो म नि भोट हाल्न जान्छु गाइज। अब प्याक रहेछ भने चाहिँ फर्किनुपर्छ होइन। त्यही हो, भोट हाल्नुपर्छ नि त होइन। मेरो त फर्स्ट टाइम भोट हो। म पनि जसले प्रगति गर्छ त्यस्तै मान्छेलाई भोट हालिदिएर आउँछु। त्यही त हो नि गाइज, इन्जोय गर्नु होला। सो I hope सन्चै हुनुहुन्छ होला होइन, सन्चै हुनु नि पर्छ गाइज। म चाहिँ अब यताबाट भोट हाल्नतिर लाग्छु। म चाहिँ अहिले बर्डरमा आइसकेँ गाइज। अनि यहाँ चाहिँ माहौल चाहिँ बेस्ट छ। यता पछाडि चाहिँ खाजा खाने मारामार छ, भोट हाल्न आउने यताउतिको होइन। सो म अब यहाँ स्कुल छेउमा जान्छु। प्याक रहेछ भने चाहिँ फर्किन्छु, दिउँसोतिर जान्छु। घाम छ, यस्तो घाममा लाइन बस्दिनँ, टाउको दुख्छ होइन। अनि प्याक छैन भने चाहिँ म जान्छु। म चाहिँ बर्डर आइसकेँ गाइज। अनि यहाँ चाहिँ माहौल बेस्ट छ, बेस्ट चुनावको लागि। यता केटाहरू फ्री फायर, मस्त फ्री फायर हान्दैछन्। यतातिर यो पार्टीले यस्तो गरिरहेछ, यो पार्टीले यस्तो गरिरहेछ भनेर पुरा गफगाफ हुँदैछ होइन। मस्त, ए मस्त मास्तिर गएर आउँछ है भाइ। माहौल चाहिँ बेस्ट छ गाइज। लाइन चाहिँ धेरै छ होला जस्तो लागिरह। पसलहरूलाई त झन् यसपालि त दसैँ भइरह, व्यापार बिजनेस सक्सेस भइरह होइन। बवाल भइरहेछ गाइज, बवाल। अब यहाँ चुनावका लागि यहाँ लाइन कतिको छ त्यो पनि हेर्नुपर्छ गाइज। बवाल लाइन छ जस्तो छ यसो देख्दाखेरि त। आमामामा, हेर्नु त ल। चुनावमा चाहिँ आफ्नो पार्टी जिताउनको लागि चाहिँ सब दावेदार रूपमा लागिरहेछन्, दावेदार रूपमा होइन। केटाको लाइन चाहिँ यता छ, ऊ तल कहाँ कहाँसम्म। केटीको लाइन, आइमाईहरूको लाइन यता माथि छ। आमा, यहाँ त दह्रो भइरहेछ हौ गाइज, दह्रो भइरहेछ। पुलिसहरू पनि छ, डन्डा बोकेर बसेको। झगडा पऱ्यो भने त हान्छ होला है यिनीहरूले त होइन। ए मान्छे मान्छे छ गाइज, यता पनि मान्छे मान्छे छ। मेरो दाइहरू पनि छ होइन। मस्त सबजना भोटको लागि हो, आफूले आफ्नो मनमा लागेको मान्छेलाई भोट दिने, उम्मेदवारलाई भोट दिने हो, जिताउने हो गाइज, के के हो। त्यही भएर चाहिँ अब भोट हाल्नुपर्छ। अब यहाँ पालो अहिले आउला जस्तो छैन, 2-3 घन्टा त कुर्नुपर्छ। यहाँ मेरो साथीहरू पनि रहेछ कि होइन, यिनीहरूले मलाई चिन्दैन होला सायद, आफ्नै पारामा गफ गरेर बसिरहेछ। क्लास चाहिँ सँगै पढेको यिनीहरू। जो साथीहरूसँग मैले धेरै भेटिरहेको छु आज, यो चुनावले गर्दा चाहिँ मैले साथीहरूसँग भेट्ने मौका पनि पाइरहेको छु। बवाल भइरहेछ, बवाल। गर्मी भइरहेछ, यिनीहरूलाई त गाह्रो भइरहेछ लाइन बस्नलाई। छोडौँ भने अब कहिले पालो आउँछ, नछोडौँ भने टेन्सन होइन। सो म चाहिँ अहिले खाली भएपछि जाने हो, भोट हाल्ने हो, आउने हो। चाहिँ भव्य लाइन थियो होइन। अनि म चाहिँ त्यहाँबाट फर्केँ। त्यहाँ चाहिँ भरे बेलुकासम्म पालो आउँदैन भनेर चाहिँ म फर्केको हो होइन। अब यस्तो घाममा बसेर नै हुँदैन, टाउको साउको दुख्छ। अनि यहाँ मैले फाइनली मेरो साथी भेटेँ, मेरो एक कक्षादेखिको, मेरो आफ्नै गाउँको होइन, बेस्ट फ्रेन्ड हो मेरो। तर यसले मलाई कहिले सम्झिँदैन, म्यासेज पनि रिप्लाई गर्दैन। मैले 100-150 म्यासेज गर्दा पनि रिप्लाई गर्दैन, इग्नोर गर्छ होइन। यो जिस्क्या मात्र हो, यसले गर्छ। सो यो रेड बुल चाहिँ मलाई हेड सरले किनिदिनु भएको होइन। हेड सरलाई किची गरे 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 आफ्नै पार्टीको भएर अनि एउटा रेड बुल पाइरहेको छ। अब रेड बुल मस्त खाइन्छ। हाम्रो हेड सर हो नि, काङ्ग्रेसको हेड सर।
हेड सरलाई मैले फकाएर चाहिँ होइन, रेडबुल चाहे जसरी हुन्छ भनेर चाहिँ मैले किनेर लिएर आएको। साथीले म खाँदैछौँ, बबाल भइरहेछ। अब हामी यहाँबाट टेकन डाँडातिर जान्छौँ, किनभने अब भोट कहिले हाल्ने हो थाहा छैन होइन। हामी चाहिँ टेकन डाँडामा गयौँ होइन, अनि त्यहाँ चाहिँ उस्तो केही व्यवस्था भएन। अनि त्यही भएर हामी यहाँ त खाजा खान आएको। यहाँ मेरो केटाहरू मस्त बरफ चुस्दैछ, मस्त चुस्दैछ केटाहरूले होइन। यही हो बेला, दह्रो लजाउँछ केटाहरू, लजाउनु पनि। यहाँतिर नि मेरो भाइहरू छ होइन, तिनीहरूलाई चाहिँ एकछिन पछाडि म लिएर आउँछु फेरि पनि। तर चुस्दैछ केटाहरूले बरफ चाहिँ। अब भोट हाल्ने पालो चाहिँ कतिखेर आउने भन्ने थाहा छैन होइन। त्यही भएर अब खाजा खाने, जुन पार्टीको पायो त्यही पार्टीको खाने डुल्ने काम गरिरहेको छौँ हामीले। यो चाहिँ मेरो जिग्री दोस्त हो, इमान्दारी पनि छ, फटा पनि छ, एक नम्बरको फटा छ यो सुतिया होइन। अब हामी भोट हाल्ने पाला यहाँ आउँदैन, अब कुकुर उल्या झैँ डुल्छौँ अनि साँझमा आएर भोट हाल्छौँ होइन। त्यही भएर रमाइलो हुन्छ गाइज। म चाहिँ होइन भोट हाल्नको लागि चाहिँ लाइन बसिरहेको छु पुरा। अब कति बेला चाहिँ पालो आउँछ भन्ने थाहा छैन। यहाँ पछाडि पनि लाइन यति धेरै छ अनि मेरो अगाडि पनि यति धेरै छ होइन। अब पालो त लगभग 2-3 घन्टा नै लाग्छ। सो गाह्रो नि भइरहेछ दाजु, गाह्रो भएन त भोट अब हाल्नलाई धेरै दुःख रहेछ गाइज। अब चाहिँ 1-1.5 घन्टा कुरेर चाहिँ भोट हालेर यहाँबाट निस्किन्छौँ होइन। त्यही हो गाइज। फाइनल्ली गाइज भोट हालेर आइयो होइन। बहुत गर्मी भइरहेछ, लगभग 3.5 घन्टा 4 घन्टा चाहिँ हामीले वेट गऱ्यौँ। अहिले त खाली खाली नै भइरहेछ। सो गाइज भोट हालियो, आशा छ त्यो राम्रो मान्छेले जितोस्, प्रगति गरोस् गाउँमा होइन। अब अरू त के नै छ र। मलाई मनदेखि राम्रो लागेको, विकास गर्छ जस्तो लागेको मान्छेलाई मैले भोट हालेको छु, जितेर चाहिँ प्रगति होस् होइन, हाम्रो भोट खेर नजाओस् भन्ने कुरा मात्रै हो। हाम्रो अङ्कलहरूले पनि भोट हालेर आइसक्नु भएको छ। अब चाहिँ यहाँबाट हामी मस्त अब खाजा खाना निस्किनु पर्ने, भोकले चाहिँ लोत परिरहेछ लोत होइन। यहाँतिर त अब खाजासाजाको व्यवस्था पनि छैन रहेछ। अब म सिधै टेकन डाँडा जान्छु, टेकन डाँडामा खाजा रहेछ भने खाजा खाएर चाहिँ म फेरि घरतिर लाग्छु गाइज। भोट हालियो, फाइनली भोट हालियो, फाइनली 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 अब जित्छ। फर्स्ट टाइम हो गाइज, तर हात चाहिँ दह्रो कामिरहेको थियो मेरो होइन। हात कामे पनि केही हुँदैन, मस्त हो भनेर ढुक्क भएर हालिदिएको छु। जित्नुपर्छ, बेस्ट अफ the best होइन त। सो गाइज अब म यहाँबाट चाहिँ निस्किन्छु गाइज। अहिले चाहिँ म टेकन डाँडामा छु अनि टेकन डाँडाको माहौल चाहिँ बेस्ट अफ the best छ। यहाँ चाहिँ व्यापार बिजनेस चाहिँ अच्छा चलिरहेको छ, अरू बेलामा चाहिँ ठ्याम्मै हुन्थ्यो होइन, आज चाहिँ बेस्ट भइरह। यहाँ मेरो दाइ पनि आउँदै हुनुहुन्छ। यो चाहिँ मेरो फेभरेट दाइ हो, बच्चादेखिको साथी। अनि भोट झ्याम झ्याम हालेर आयो, अब भोक लागिरहेछ, मस्त खाजा खाइन्छ होइन। अनि खाजा खाएर यहाँबाट लाग्नुपर्छ, माहौल चाहिँ यहाँ बेस्ट भइरह। खाजा साजा मस्त खाइयो, आज चाहिँ ढुक्क भयो किनभने अब चुनाव सक्यो होइन, चुनावको माहौल सक्यो। मस्त यहाँ माहौल चाहिँ बेस्ट छ, व्यापार बिजनेस चाहिँ यहाँ बवाल चलिरहेको छ। यहाँ दाइहरूको के के सल्लाह भइरहेको छ होइन। माहौल त बेस्ट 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 बेस्ट। अब यहाँबाट निस्किनुपर्छ, चुनाव सक्यो फाइनली गाइज। चुनावले गर्दा चाहिँ गाउँतिर माहौल बेस्ट भएको हो होइन। अनि चुनाव सकिन्छ अब, आजबाट चुनाव सकेपछि भोलिबाट यी सबहरू चाहिँ काठमाडौँ जान्छन्, त्यस पछाडि गाउँ फेरि सुनसान हुन्छ, खत्तम भइहाल्यो नि, खत्तम भयो गाइज, खत्तम भयो, साथीहरू सबै छुट्टिनु भयो। तर चुनावले पनि एकदम फाइदा गरिरहेछ होइन, किनभने कहिले कहिले 2-3 वर्षदेखि नभेटेको साथीहरूलाई पनि आज मैले भेटेँ, भोट हाल्ने ठाउँमा भेटेँ होइन, खुसी लागिरहेछ। अनि आशा छ तपाईँहरूले पनि भोट हाल्नुभयो होला, जे होस् त्यो मान्छेले जितेर विकास गरोस् होइन, सबैले जितेन, सबैजना जित्ने भनेर उठेको हो होइन, त्यही हो।
हेलो गाइस,
फाइनली मेरो दाईहरूसँग भेटियो।
फाइनली भेट्यो केटा हो, फाइनली होइन। के हो यस्तो?
यो भाइ चाहिँ प्रायः मसँग हिँड्छ, उहाँ दाई चाहिँ चुनावको मौकाले चाहिँ यो मेरो दाईसँग भेट भएको छ होइन दाजु।
मलाई ट्याग गर है, ट्याग सेयर होइन, लाइक सब्सक्राइब कमेन्ट समेन्ट सब है।
ल सब गर्नुपर्छ गाइड, सपोर्ट गर्नुपर्छ होइन। यहाँ अहिले चाहिँ चुनावको माहौल बेस्ट छ, अब यो माहौल 1-2 दिन मात्र हो, सकिन्छ सकिन्छ। मलाई रुनै मन लागिसक्यो गाइज, अलिकति म स्याड पनि छु होइन, किनभने हल्का अलिकति प्रब्लम पनि छ, तर खुसी पनि छु। चुनाव सकियो, अब कति दिन लागि परेर चुनावमा मैले मेरो छाला बिगारेको छु, यी कालो कालो भएको छु होइन, यस्तो भइरहेको नि त मलाई त। आमामामा मेरो दाईहरू छ यहाँ पर, यहाँ मेरो दाईहरू पनि यहाँ मस्त बसिरहेको छ। झ्यापमा है के हो भन्दा पनि मेरो दाईहरू चाहिँ इमान्दारी हुनुहुन्छ, त्यस्तो झ्याप स्याप हुँदैन होइन, ठिकै छ। अब अरू पनि त्यस्तै हो। चुनाव चाहिँ बेस्ट लागिरहेछ यहाँ। ए पसलमा व्यापार बिजनेस त केटा हो धोबी भइरहेछ, धोबी पार्टी खाने भयो हाम्रो गाउँमा हो, मेरो नाममा है त। ल ल ल म चाहिँ घर आइसकेँ गाइज होइन, त्यहाँबाट। अनि त्यस पछाडि अहिले सुतिरहेको छु, गर्मी भयो, बाइक साइक ल्याएर थन्काइदिएँ, चुनाव सकियो, अब हिँड्नु पनि काम छैन जस्तो। अनि अब म गाउँतिर जान्छु, कसको बढी मत खस्यो भने यस्तो गरेर सुन्छु होइन, कसले जित्छ भन्ने कुरो यसो पत्ता लगाउनुपर्छ।
अब मैले हालेको भोटले जिते नजिते पनि हालिहाल्यो पो अब होइन, त्यसको कुरै छैन। सो त्यही हो गाइज, रमाइलो भइरह। आज चुनाव स्पेसल भयो, अन्ततिर झगडा झै झगडा पर्थ्यो, नराम्रो कुटाकुट हुन्थ्यो होइन। हाम्रो गाउँमा चाहिँ केही भएको छैन, सकुशल चुनाव सकिएको छ, एकदम सकुशल। अनि म घरमा अहिले रुममा मस्त बसिरहेको छु। अब यहाँबाट निस्केर चाहिँ म गाउँतिर जान्छु, एक राउन्ड डुलेर कुरा सुरा बुझेर आउनुपर्छ होइन। त्यो गाइज इन्जोय गर्नुभयो होला, चुनावमा भोट हाल्नुभयो होला, परिचय पत्र कार्ड हुनेले। मैले यसपालि फर्स्ट भोट हालेको, मेरो त हात कामेर उल्का भइरहेको थियो होइन। के छैन गाइज, अब साँझ पनि परिसक्यो गाइज होइन, अनि साँझ नै परिरहेछ। अब त घर घरमा बत्ती बल्ने टाइम भइसक्यो रहेछ। म चाहिँ दिउँसो अझ मैले बेस्ट दिन यताउति डिले यताउति डुलेको पनि म क्लिप्सहरू हाल्थेँ होइन। के भयो भने मेरो 1-1.5 घन्टा चाहिँ बाटोमा लफडा परिरहेको थियो हल्का होइन, हल्का मिसअन्डरस्ट्यान्डिङ भएर अलिकति प्रब्लम भएर चाहिँ म त्यहाँ अड्केर बसेँ। अलिकति झै झगडा जस्तै टाइपको अलि डिस्कस परिरहेको थियो, अनि त्यही भएर चाहिँ म त्यहाँबाट निस्किन पाइनँ गाइज। अब अरू भनेको त्यस्तै हो होइन, रमाइलो भइरहेछ। हाम्रो गाउँमा चुनाव पनि सक्सेस भयो, आशा छ तपाईँहरूको गाउँतिर पनि सक्सेस भयो होला। कति ठाउँमा झगडा पऱ्यो भन्थ्यो होइन, तर यो पार्टी त्यो पार्टी जुन पार्टी भयो भने आफ्नो ठाउँको आफ्नो ठाउँमा आफ्नो पार्टीले राम्रो गर्छ। पार्टीको राम्रो गुण पनि हुन्छ, नराम्रो गुण पनि हुन्छ होइन। हरेक पार्टीको एमाले होस्, राप्रपा होस्, माओवादी होस्, जेसुकै होस् न, राम्रो गुण पनि हुन्छ, त्यसको नराम्रो पनि हुन्छ होइन। त्यही भएर कसरी कुनै पार्टीले कुनै पार्टीलाई नराम्रो भन्नु हुँदैन, होच्याउनु हुँदैन, हेप्नु हुँदैन होइन। अनि त्यस पछाडि आफूलाई जुनमा मन लाग्छ त्यसमा हालिदिने हो। अब यो पार्टी नराम्रो, यो पार्टी नराम्रो भन्ने हो भने त पार्टी किन बनेको त नि? सबै राम्रैकै लागि बनेको हो, सबै नराम्रो पनि छ फेरि। भनेको मतलब राम्रो पनि हो, नराम्रो पनि हो होइन। सो केही छैन गाइज, अब म यसो गाउँतिर बुझ्न जान्छु, हल्ला हल्ला खल्ला के चलिरहेको छ, इन्जोय गर्नु होला गाइज। रमाइलो भइरहेको, मलाई त कुकुर मोज भइरहेछ होइन, एकदम कुकुर मोज भइरहेको, तपाईँहरूलाई पनि भइरहेको होला। अब झन् आजबाट पार्टी सक्यो गाइज, दुःख लागिरहेछ। म चाहिँ गाउँ डुलेर आइसकेँ गाइज, अनि गाउँमा चाहिँ माहौल चाहिँ बेस्ट छ होइन। अलि ढिला पनि भयो म आउनलाई, किनभने मैले आज बल्ल बल्ल गाउँको दाइहरूलाई भेटेको थिएँ, अनि गफसफ गरेर बस्यौँ। रेकर्ड त गर्न पाएन मैले, किनभने म रोडमा थियौँ क्या, हामी रोडमा थियौँ। जो चुनावको माहौल बुझ्दाखेरि चाहिँ के हुन्छ भने भर रहन्छ होइन, कसले जित्छ भनेर चाहिँ भर छैन, अनि फिक्स पनि छैन अलि, किनभने दावेदार रूपमा गइरहेको रहेछ मतदान भोट चाहिँ दावेदार रूपमा खसेको रहेछ दुइटै पार्टी, दुई तिनवटा पार्टीको। सो जुझ्ने सम्भावना छ, टक्कर टक्करमा जान्छ भन्ने कुरा आइरहेछ। सो हेरौँ कसले जित्छ। पर्सि म र्यालीमा पनि जानुपर्छ होइन, माथि हाम्रो कार्यपालिका नवलपुर जानुपर्छ। सो गाइज इन्जोय गर्नु होला होइन। आजको लागि भिडियो यति नै। दिउँसो हल्का प्रब्लमले गर्दा मैले क्लिपहरू थप्न पाएन होइन। इन्जोय गर्नु होला। भिडियो मन परेमा लाइक कमेन्ट, न्यू हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु। तपाईँहरूको एक सेयर र सब्सक्राइबले गर्दा मलाई धेरै मोटिभेट हुन्छ गाइज। सो इन्जोय गर्नु होला। Bye bye guys, love you all. रात परिसक्यो, अब सुत्नु पऱ्यो गाइज, के छ र होइन, मलाई लानु। सो आफ्नै त हो नि, जहाँ पनि हुनुहुन्छ सेफ भएर बस्नु होला। Bye bye.